जय मसीह। फेरि पनि तपाईहरुलाई स्वागत छ हाम्रो च्यानलमा। यदि तपाई पहिलोचोटि हाम्रो च्यानलमा आइरहनु भएको छ भने तपाईले हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, सेयर गर्न नबिर्सनुहोला। कमेन्ट बक्समा गएर हामीलाई सल्लाह सुझाव पनि तपाईले दिन सक्नुहुन्छ। आउनुहोस्, हामी विषयमा प्रवेश गर्नेछौँ। हामीले अस्ति भने झैँ विश्वासका वीरहरूको विषयमा हामी तपाईहरुलाई अन्य भिडियो लिएर आउनेछौँ। अनि आज हामीले तपाईहरुको बीचमा विश्वासका वीरहरूको सिरिजमा आज हामी कुरा गर्नेछौँ अब्राहमको विषयमा। अब्राहमलाई विश्वासको पिता पनि भनिन्छ अनि उसलाई परमेश्वरले मित्र भनेर भन्नुभएको छ यशायाह 41:8 मा। तर त ए इजरायल मेरो दास याकूब, जसलाई मैले छानेको छु, मेरो मित्र अब्राहमको वंश भनेर उहाँले अब्राहमलाई मित्र भन्नुभएको छ। अनि याकूब 2:23 पनि हामी पाउँदछौँ। धर्मशास्त्रको यसो भन्ने वचन पुरा भयो, अब्राहमले परमेश्वरमा विश्वास गरे र यो उसको धार्मिकता गनियो र उनी परमेश्वरका मित्र कहलिए। अब्राहमको जीवन यति महत्त्वपूर्ण छ कि नयाँ करारमा उसको विषयमा धेरैभन्दा धेरैचोटि लेखिएको छ। पुरानो करारको कुनै पनि चरित्रभन्दा अर्थात् कुनै पनि व्यक्तिको विषयमा भन्दा अब्राहमको विषयमा नयाँ करारमा धेरैपल्ट लेखिएको छ। उत्पत्तिमा पनि एउटा महत्त्वपूर्ण भाग उसको जीवनीले ओगटेको छ। उसको महत्त्व यति धेरै छ कि आज संसारको महत्त्वपूर्ण धर्महरूमा उसको महत्त्व छ। एक नम्बर यहुदी धर्ममा, दोस्रो इस्लाम धर्ममा, तेस्रो क्रिस्चियनिटीमा। यसै कारण आउनुहोस्, हामी उसको विषयमा केही महत्त्वपूर्ण कुराहरू हेर्नेछौँ। पहिलो छ परमेश्वरको निम्ति सबै कुरा त्यागेर हिँड्नु। अनि विश्वासद्वारा अब्राहमले आज्ञा पालन गरे र जाऊ भनेको ठाउँतिर गए, जुन ठाउँ उत्तराधिकारको रूपमा उसले पछि पाउने थिए। यद्यपि उनी कतातिर गइरहेका थिए त्यो उसलाई थाहा थिएन भनेर हिब्रू 11:8 भन्दछ। ऊ विश्वासको साथमा कहिले नहिँडेको बाटोमा ऊ अघि बढ्दछ, ऊ हिँड्दछ। उसको विश्वासको जाँच त्यहीँ सकिँदैन। उत्पत्ति 22:2 परमेश्वरले उसलाई भन्नुहुन्छ। उहाँले भन्नुभयो, तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होम बलि गर। उसको एउटै भएको छोरो पनि परमेश्वरले बलिदान स्वरूपमा माग्नुहुन्छ। हरेक पिताले सोच्नुहोस् त, हाम्रो जतिसुकै जना छोरा भए तापनि उसलाई वेदीमा चढाउनु, बलिदान गर्नु, आगो लाउनु कति गाह्रो कुरो हुन्छ। तर परमेश्वरले हामीलाई कहिले पनि रित्तो छोड्नुहुन्न। उहाँले कतिचोटि हामीलाई केही तल त लानुहुन्छ। अब्राहमलाई पनि परमेश्वरले त्यही परिस्थितिहरूबाट भएर लगिरहनु भएको थियो। तर परमेश्वर चाहनुहुन्छ हामीले उत्कृष्ट कुरोहरू पाऊँ भनेर। अब्राहम पनि तपाईँ हामी जस्तै मानिस थिए, तर उसले कति ठुलो विश्वास राखे परमेश्वरप्रति। परमेश्वरमाथिको उसको विश्वास यति ठुलो थियो कि त्यही कारणले परमेश्वरले मानिसहरूलाई मरेकोबाट पनि जीवित पार्न सक्नुहुन्छ भन्ने कुरा अब्राहमले सोचे र भनौँ भने उनले इसहाकलाई फिर्ता पाए। हिब्रू 11:19 पाउँदछौँ। अब्राहमको विश्वास बाइबलमा भएका विश्वासका वीरहरूमध्ये सबैभन्दा ठुलो थियो र नै उसलाई विश्वासको पिता भनिएको छ। छोरालाई मरेकोबाट पनि परमेश्वरले जीवित पार्नुहुन्छ भन्ने उसको विश्वासको कारणले अनि आज पनि यही विश्वासलाई हेरेर यस्तै विश्वासले हामी क्रिस्चियनहरूलाई अघि बढ्न पनि कुनै कुराले रोक्दैन। परमेश्वरप्रतिको विश्वासले अब्राहम सबै कुरा त्याग्न तयार भए र ऊ आफ्नो घर छोडेर, आफ्नो पिता पुर्खाको घर छोडेर ऊ परमेश्वरको पछि लागे। हाम्रो विश्वास कस्तो छ? भजन सङ्ग्रह 84:11 भन्दछ, किनकि परमप्रभु परमेश्वर सूर्य र ढाल हुनुहुन्छ। परमप्रभुले निगाह र इज्जत प्रदान गर्नुहुन्छ। सत्य मार्गमा हिँड्नेहरूलाई परमप्रभुले कुनै भलो थोकबाट वञ्चित राख्नुहुन्न। यसै कारण परमेश्वरले अब्राहमलाई पनि उसको सन्तान फिर्ता गर्नुभयो र उसलाई परमेश्वरले आशिष दिनुभएको छ। दोस्रो, विश्वासका वीर अब्राहम पनि मानिस नै थिए। उसलाई विश्वासका पिता भनिए वा विश्वासका पिता ऊ कहलाइए, तर उनी पनि हामी जस्तै कमजोरीहरूले भरिएको मानिस थिए। ऊ वृद्ध अवस्थामा पनि ऊ सन्तानरहित मानिस थिए।
उनीसँग बारम्बार प्रतिज्ञा गरिएको छ उत्पत्ति 12:1, 2, 13:16, 17:6। तर यी प्रतिज्ञा गरिएको कुराहरू पुरा हुन लामो समय लाग्यो, लगभग 25 वर्ष लाग्यो। ऊ झन्झन वृद्ध भए। यसै कारण साराले हतार गरिन्। साराको जितमा उसले दासी हगारबाट एउटा सन्तान जन्माए जसको नाम इस्माइल थिए। अनि त्यो कुराले त्यो परिवारमा अशान्ति, विभाजन ल्याए। साराको हतार र अब्राहमको गल्तीको कारणले आजसम्म संसारमा युद्ध, अशान्ति भइरहेको छ। तपाईँ कसरी भन्नुहुन्छ होला, होइन? इस्माइल चाहिँ पछि गएर अरबको पिता भए भने इसहाकलाई हामी अङ्ग्रेजी बोल्ने मुलुकहरू, युरोपीय मुलुकहरू या अमेरिकी यहुदीहरूको पुर्खाको रूपमा हेर्न सक्छौँ। अहिले पनि मिडल इस्टमा इजरायल विरुद्ध वा इजरायलले अन्य देशहरूको विरुद्धमा युद्ध भइरहेको छ। अहिले पनि तपाईँ हामीलाई थाहा छ, इजरायल र इरानको बिचमा तनावपूर्ण अवस्था छ। लेबनानसँग अन्य अन्य मुलुकहरूसँग इजरायलको निरन्तर युद्ध भइरहन्छ, बारम्बार त्यो ठाउँमा द्वन्द्व भइरहेको छ। यसै कारण उत्पत्ति 25:6 यसो भन्दछ, तर आफू जीवित छँदै उनका उपपत्नीबाट छोराहरूलाई उनले उपहारहरू दिए र आफ्ना छोरा इसहाकबाट छुट्याएर तिनीहरूलाई पूर्व देशतिर पठाइदिए। उसले भित्रिनीहरू पनि राखेर गल्ती गरेको हामी देख्दछौँ। अब्राहम पनि पर्फेक्ट सिद्ध मान्छे थिएन, ऊ पनि तपाईँ र हामी जस्तै मानिस थिए। तर उसले परमेश्वरप्रतिको विश्वासमा ऊ बनिरहे, परमेश्वरप्रतिको विश्वासको गहिराइमा ऊ बनिरहे कारण उसलाई परमेश्वरले मित्र भन्नुभएको हामी देख्दछौँ। तेस्रो छ दशांश, अर्थात् प्रभुको भाग दिनुले आशिष ल्याउँछ। बाइबलमा सर्वप्रथम दशांशको विषयमा उत्पत्ति 14:20 यसो लेख्दछ, सर्वोच्च परमेश्वर धन्यका हुन् जसले तिम्रा शत्रुहरूलाई तिम्रो हातमा सुम्पिदिनु भयो। अनि अब्राहमले उनलाई सबै कुराको दशांश दिए। हामी पाउँछौँ त्यहाँ उसले चारवटा राजाहरूलाई जितेर लोतलाई बचाएर ल्याइसकेपछि उसले उत्पत्ति 14:18 यसो लेखेको छ, अनि सालेमका राजा मल्कीसेदेक रोटी र दाखमद्य लिएर अब्राहम कहाँ आए, उनी सर्वोच्च परमेश्वरका पुजारी थिए। अनि यही हिब्रूको पुस्तकमा पनि पाउँछौँ जो चाहिँ प्रभु येशू ख्रीष्ट हुन् भनेर बाइबलले हामीलाई भन्दछ। हिब्रू 5:6 हामी पाउँदछौँ त्यो कुरो यसरी लेखेको छ, अर्को ठाउँमा पनि उहाँ भन्नुहुन्छ, मल्कीसेदेकको दर्जा बमोजिम तिमी सधैँभरिको निम्ति पुजारी हौ। दशांश कतिले यसो पनि भन्ने गर्छ, यो पुरानो करारमा इजरायलीहरूको निम्ति भन्नुभएको, तर हामी यहाँ पाउँदछौँ यो त इजरायल देश बन्नुभन्दा पहिल्यै परमेश्वरले आज्ञा गर्नुभएको थियो। दशांशले अर्थात् भेटीले आशिषको ढोकाहरू खोल्दछ। मलाकी 3:10-11 यसो भन्दछ, सम्पूर्ण दशांश ढिकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्, यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुनेसम्म आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिनँ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म तिमीहरूका अन्नबाली स्वाहा पार्ने रोग निको पारिदिनेछु र तिमीहरूका बारीमा भएका दाखका बोटका फलहरू झर्ने छैनन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अब्राहम पनि घरबाट निस्के, ऊ पालमा बसे, ऊ अनिकालमा परे, ऊ मिश्रमा गए। तर जब तिनी मिश्रबाट फर्केर आए, तपाईँले उत्पत्ति 13 अध्यायमा पाउनुहुन्छ, उसलाई परमेश्वरले आशिष दिनुभयो। उसँग धेरै कुराहरू थिए, ऊ र लोतसँग उसलाई परमेश्वरले प्रशस्त रूपमा धन सम्पत्ति दिनुभएको हामी देख्दछौँ। त्यसै कारण जब हामी दशांश भेटीहरू परमेश्वरको अघि ल्याउँछौँ भने परमेश्वरले हामीलाई आशिष दिनुहुने प्रतिज्ञा अब्राहमको जीवनमा पुरा भएको हामी देख्दछौँ। चौथो छ, विश्वास भनेको दुईवटै हो, अर्थात् विश्वास गर्नु, काम गर्नु। यसकारण व्यवस्थाका कर्महरूको पालन बिना विश्वासद्वारा नै धर्मी ठहरिन्छ भनी ठान्दछौँ। रोमी 3:28 पावलले यसो भन्दछ। अर्कोतिर याकुब 2:24 पनि यसरी लेख्दछ याकुबले, तिमीहरू देख्दछौ कि कामद्वारा मानिस धर्मी ठहरिँदो रहेछ, विश्वासद्वारा होइन। के त्यसो भए दुईजनाको कुरामा विरोधाभास छ त? कुरा जुधेको हो त? ध्यानसँग हेऱ्यो भने अब्राहमको बारेमा दुईजनाले अब्राहमलाई दुईजनाले नै प्रयोग गरेको छ। रोमी 4:3 पनि पावलले भन्दछ। तर त्यस समयमा धेरै यहुदीहरूले आफ्नो धार्मिक कामहरूमा घमण्ड गर्थे, आफ्नो काममा भरोसा गर्थे। त्यसै कारण पावलले तिनीहरूलाई त्यो लेखेको कुरा हामी देख्दछौँ।
तिनीहरू त विश्वास त गर्छन् तर काम बिनाको भनेर फेरि याकुबले तिनीहरूलाई सिकाएको छ। पाँचौँ छ, जब निर्णय लिन्छौँ हामीले दूरदर्शी भएर भविष्यमा सन्तान दर सन्तानको निम्ति सोचेर लिनुपर्ने हुन्छ। अब्राहम पनि निर्णय लिने मान्छे थिए। हामीले पनि जीवनमा चाहेर नचाहेर कतिचोटि निर्णय लिनुपर्ने हुन्छ। अब्राहमको जीवनले हामीलाई जीवनमा निर्णय लिँदाखेरि होसियारी साथ जीवन निर्णय लिनुपर्छ भन्ने कुरो सिकाउँदछ। अब्राहमले त्यति बेला आफ्नो जीवनमा निर्णय लिए र उसको गल्तीहरूले आज पनि इजरायल देश, अरब देश भएको छ। अनि उसको गल्तीको कारणले आज संसारमा मानिसहरूले दुःख पाइरहेको कुरो अघि हामीले पनि भनेका छौँ। तिनीहरूको बिचमा अझसम्म युद्ध भइरहेको छ। धर्महरू पनि ठुल्ठुलो विश्वमा धर्महरू बनेको हामी देख्दछौँ। यसै कारण हामीले सही ढङ्गमा गरेको निर्णयले हामीलाई आशिषतिर डोर्याउँछ भने हाम्रो गलत निर्णयले हामीलाई पतनतिर लगिरहेको हुन्छ। यसै कारण गलाती 3:29 हामीलाई सिकाउँदछ, यदि तिमीहरू ख्रीष्टका हौ भने त तिमीहरू अब्राहमका सन्तान हौ र प्रतिज्ञा बमोजिमका उत्तराधिकारीहरू हौ। यसै कारण आज हामीले परमेश्वरमा विश्वास गरेको कारण, हाम्रो सही निर्णयहरूको कारणले हामी परमेश्वरमा अब्राहमको उत्तराधिकार भएर बाँच्न सक्छौँ। यहाँ हामी अब्राहमका गल्तीहरूबाट सिक्न सकिने केही कुराहरूलाई हामी हेर्नेछौँ। पहिलो छ अनावश्यक डर र असत्य बोल्नु। अब्राहमले मिश्रमा पुगेपछि आफ्नी पत्नी सारालाई बहिनी भनेर सम्बोधन गरे। यस घटनाले देखाउँछ कि डरमा गरेको निर्णयहरू सधैँ राम्रो परिणाम ल्याउँदैन। गल्तीले हामीलाई पाठ सिकाउँछ कि सत्यमा अडिग रहनु, परमेश्वरमाथि भरोसा गर्नुभन्दा अरू कुनै योभन्दा अर्को कुनै उपाय छैन। उसको त्यो झुट र डरको कारणले त्यहाँ अप्ठ्यारो परिस्थिति उत्पन्न भएको हामी देख्दछौँ। दोस्रो छ परमेश्वरको योजनाप्रति धैर्य धारण नगर्नु। अब्राहम र साराले सन्तानको प्रतिज्ञा पुरा हुने कुरामा ढिला भएको देखेर साराको दासी हागारतर्फ अर्थात् ऊ मार्फत सन्तान जन्माउने योजना बनाएको हामी देख्दछौँ, जसले गर्दा इस्माइलको जन्म भयो, जसले पछि समस्याहरू निम्त्याए। यसले हामीलाई परमेश्वरको समय तालिकामा अर्थात् परमेश्वरको योजनामा धैर्यता राख्न सिकाउँदछ र आफ्नो तरिकाले समस्या हल गर्न उचित होइन भनेर सम्झाउँदछ। जसरी जब हामी आफ्नै तरिकाले आफ्नै पारामा कुनै पनि कुराहरूलाई डिल गर्न थाल्छौँ, त्यो कुरोहरूलाई अर्थात् चोर बाटोबाट हामी त्यो कुरोहरूलाई पुरा गर्न खोज्छौँ भने कहीँ न कतै हामी चुकिरहेको हुन्छौँ, गलत दिशातिर लागिरहेको हुन्छौँ। तेस्रो छ अरूको प्रभावमा परेर निर्णय गर्नु। अब्राहमले साराको प्रस्तावमा अर्थात् साराको जिदमा हगारसँग सम्बन्ध राखेर सन्तान जन्माउने निर्णय गरे। यो कदमले पछि परिवारमा तनाव र दुःख निम्त्यायो, दुईजनाको सम्बन्धमा पनि अमिलो ल्याए। यसले सिकाउँछ कि हाम्रा निर्णयहरू परमेश्वरको इच्छा अनुसार हुनपर्छ। हामी कतिचोटि अरूको प्रभावमा आएर, अरूको जिदमा आएर जीवनमा गलत कुरोहरू गरिपठाउँछौँ। त्यसले हाम्रो जीवनलाई अप्ठ्यारो परिस्थितिमा वा त पतनतिर लगिरहेको हुन्छ। यसै कारण हामीले यो कुरो अब्राहमको जीवनबाट सिक्न सक्छौँ कि हामी अरूको जिदमा प्रभावमा आएर कुनै पनि गलत कुरोहरू हामीले जीवनमा गर्नु हुँदैन। चौथो छ सम्पत्ति र सम्बन्धको मुद्दामा कमजोर निर्णय। अब्राहमले लुतसँगको जुन चाहिँ विवाद हुँदाखेरि, लुतसँग छुटिँदाखेरि अब्राहमले धैर्य शान्ति देखाएर प्रारम्भिक चरणमा अर्थात् सुरुवाती चरणमा आफ्नो सम्पत्तिको व्यवस्थापनमा कमजोरी देखाएको हामी देख्दछौँ। यसले सिकाउँछ कि पारिवारिक सम्बन्ध र सम्पत्तिको व्यवस्थापनमा सतर्कता र पूर्व योजना आवश्यक छ। हामीले एउटा योजना बनाउनुपर्छ अनि त्यो योजनामा हामीले काम गर्नुपर्छ भन्ने कुरो सिकाउँछ। तर यी कुराहरूमा अब्राहम कतिचोटि उसले सही निर्णय नलिएको हामी देख्दछौँ। पाँचौँ छ विश्वासको क्षणिक कमजोरी। परमेश्वरले दिएको प्रतिज्ञाको अर्थात् वचनको पूर्णतामा कहिलेकाहीँ अब्राहमको विश्वास डगमगेको हामी देख्दछौँ, विशेष गरी इसहाकको जन्मनभन्दा अघि, इसहाक जन्मनभन्दा अघि। यसले हामीलाई सिकाउँछ कि परमेश्वरको विश्वासमा निरन्तरता र दृढता आवश्यक छ। अब्राहम विश्वासका पिता भए तापनि कहिलेकाहीँ विश्वासमा उनी पनि डगमगाएका छन्, तर पनि विश्वासमा भने कहिले पनि गिरेन। यी पाठले हामीलाई हाम्रो कमजोरी र त्रुटिहरूलाई स्वीकार गरेर सुधार गर्न सिकाउँदछ। गल्तीहरूबाट सिकेर नै अगाडि बढ्नु साँचो व्यक्तिको सङ्केत हुन्छ। अब्राहमले पनि आफ्नो गल्तीहरूबाट सिक्दै अगाडि बढे। यसरी नै हामीले पनि आज अब्राहमले गरेको गल्तीहरूबाट केही कुराहरू सिक्न सक्छौँ हाम्रो जीवनमा। जसरी हामीले अब्राहमको गल्तीहरूबाट केही कुरा सिक्यौँ, आउनुहोस् उसको अब्राहमको जीवनबाट हामी केही सकारात्मक कुराहरू पनि सिक्नेछौँ। पहिलो छ विश्वास र आस्था। परमेश्वरमाथि उसले गहिरो विश्वास देखाए। परमेश्वरले उनलाई चुनेको भूमिबाट, आफ्नो पुर्खाको देशबाट जब निस्किएर अर्कोतर्फ जान भन्नुभयो, उनले कुनै प्रश्न बिना आज्ञा पालन गरेको छ। यो घटनाले हामीलाई परमेश्वरमाथि पूर्ण भरोसा राख्न सिकाउँदछ। जब हामी परमेश्वरमा पूर्ण भरोसा गरेर विश्वास साथ हामी हिँड्छौँ भने परमेश्वरले अवश्य हामीलाई त्यो गन्तव्यसम्म पुर्याउनुहुन्छ भन्ने अब्राहमको जीवनबाट हामी सिक्न सक्छौँ। दोस्रो छ परमेश्वरको आज्ञा पालन। अब्राहमले आफ्ना व्यक्तिगत इच्छाभन्दा पनि परमेश्वरको आज्ञालाई प्राथमिकता दिए। आफ्नो प्रिय छोरा इसहाकलाई बलिदान गर्ने आज्ञासम्म उसले पालन गरेको छ, जसले उसको परमेश्वरप्रतिको गहिरो निष्ठालाई देखाउँदछ। यसले हामीलाई परमेश्वरको आज्ञा पालन गर्न सिकाउँदछ। चाहे परिस्थिति जस्तोसुकै भए तापनि, चाहे परिस्थिति हाम्रो जीवनमा अप्ठ्यारै परिस्थिति आए तापनि, हामी जब परमेश्वरको आज्ञालाई सर्वोपरि मानेर हाम्रो जीवनमा त्यो कुरोहरूलाई सिरोपर गर्छौँ, मानिलिन्छौँ भने परमेश्वरले हामीलाई ती कुरोहरूबाट अगाडि लानुहुन्छ। तेस्रो छ धैर्यता। परमेश्वरले अब्राहमलाई सन्तानको प्रतिज्ञा दिनुभयो, तर त्यो प्रतिज्ञा पुरा हुन धेरै लामो समय लागेको हामी देख्दछौँ। यसबिचमा उसले धैर्यता प्रकट गरेको छ, धैर्यता राखेको छ, विश्वास कायम राखेको छ। यसले हामीलाई परमेश्वरको समयअनुसार धैर्य राख्न पनि सिकाउँदछ। उसले 25 वर्षसम्म पर्खिएको हामी देख्दछौँ। यसै कारण कतिचोटि हामी हाम्रो जीवनमा केही कुराहरू पुरा नहुँदाखेरि, हाम्रो प्रार्थनाको प्रत्युत्तरहरू नआउँदाखेरि हामी आत्तिन्छौँ। हामीले गर्न खोजेको कुराहरू नहुँदाखेरि हामी त्यो कुरोहरूलाई पुरा गर्न गलत कुरोहरू अर्थात् गलत बाटोहरू रोजिरहेको हुन्छौँ। हामीले त्यो कुरोहरू गर्नु हुँदैन भन्ने कुरो अब्राहमको जीवनबाट हामी सिक्न सक्छौँ। चौथो छ स्वार्थहीनता, सेल्फलेसनेस भन्छ। अब्राहमले आफ्नो भतिजा लुतलाई पहिला नै भूमि छान्न दिएको हामी देख्दछौँ। उनले उनको निस्वार्थता यसमा देखाएको छ। यो उदाहरणले हामीलाई पनि अरूको भलाइको लागि आफ्नो इच्छालाई पछि राख्न सिकाउँदछ। बाइबलले भनेको जस्तै हामीले आफ्नो होइन तर अरूको हित खोज्नुपर्छ। यसै कारण अब्राहमबाट हामी यो सिक्न सक्छौँ कि हामी पनि निस्वार्थ भएर अरूको हित खोज्ने मानिस हुनपर्छ। अन्तमा छ परमेश्वरको प्रतिज्ञामाथि भरोसा। अब्राहमले परमेश्वरको प्रतिज्ञा पुरा हुने कुरामा कुनै पनि शङ्का गरेन। यद्यपि परिस्थितिहरू कठिन थिए, उहाँले आफ्नो जीवनमा परमेश्वरको वचनलाई ठोस रूपमा समातेर राखेको हामी देख्दछौँ। यो कुरोले हामीलाई परमेश्वरप्रति दृढ विश्वास राख्न प्रेरित गर्दछ। यी पाठहरूले अर्थात् हामीले अहिले यी सुनेका सबै पाठहरूले हाम्रो जीवनमा विश्वास, आज्ञापालन, धैर्यता, निस्वार्थता र परमेश्वरप्रतिको दृढ विश्वासको महत्त्वपूर्णलाई अर्थात् त्यो दृढ विश्वास हाम्रो जीवनमा हुनुपर्ने कुरालाई देखाउँदछ। यसै कारण आज हामीले विश्वासका वीर अब्राहमबाट केही कुराहरू सिकेका छौँ। तपाईँले पक्कै पनि उसको जीवनबाट आशिष पाउनुभएको छ भन्ने कुरो म विश्वास गर्दछौँ। हुन्छ, भिडियोलाई अन्तसम्म तपाईँले हेर्नुभयो, हामीलाई साथ दिनुभएको लागि धन्यवाद। फेरि पनि आउने दिनहरूमा यस्तै भिडियोहरू लिएर आउने हामी बाचा गर्दछौँ। तबसम्मलाई बिदा चाहन्छौँ। जय मसीह।